नमस्ते गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो जेएलपिटीको इक्जामको दिनमा हामी चाहिँ इक्जाम दिनको लागि रेडी भएर जान लागिसकेका छौँ। यसो ल पख्न अनि चट्ट लाएर हजुरहरूको इक्जाम कस्तो हुन्छ राम्रोसँग दिनु होला। अब मैले यो भ्लग हालिसक्दाखेरि त तपाईँहरूले इक्जाम दिएर नै आइसक्छ, राम्रोसँग दिनुभयो पनि होला। मैले चाहिँ अब कसरी दिन्छ त्यो मलाई नै थाहा छैन, केही पनि पढाएको छैन। अनि अब यसो गएर यसो सुन्ने अनि 10 गर्ने होइन, त्यो क्वेसन एन्सरमा जुन चाहिँ 10 गर्दाखेरि 10 नम्बर हुन्छ त्यो नम्बर टिक लाउने आउने। राम्रोसँग देखाइ अस्ति जस्तो यहाँ आइज यता यता।
एकछिन, अब स्टार्ट।
हेलो र नमस्ते सबैजनालाई। भयो। पहिला के भन्छ, कहाँ उडिरह प्लेन चाहिँ? कि माथि हो?
कहाँ प्लेन देख्यो? प्लेन त मुनि त उड्दैन।
के अरे? अनि खोइ कहाँ देखेन त प्लेन। हामी चाहिँ कहाँ आइपुग्यो भने इक्जाम दिने ठाउँमा आइपुगिसकेको छौँ।
प्लेन ल्यान्ड
कहाँ हो भने पहिला हामी जापानमा आउँदाखेरि प्लेन ल्यान्ड गरेको, ल्यान्डिङ गर्ने ठाउँमा रहेछ हाम्रो सेन्टर चाहिँ।
ल्यान्डिङ।
कस्तो टेन्सन भयो हौ, इक्जाम कसरी पास गर्ने होला। अनि हामी चाहिँ 1 घन्टा अगाडि यहीँ आइपुगेको छ क्या, अनि त्यही भएर यहाँ घाम तापेर बसिरहेको। कसरी बसिरहेको हेर्न, चुम्रिङ्ग खाँदैन भोक। भोक लागेर मन लागिसक्यो। ऊ त्यहाँ रहेछ नि प्लेन त, ऊ त्यहाँ उड्यो। ए गइसक्यो गइसक्यो। कति धेरै नेपालीहरू मात्रै छ, यता पनि नेपाली। यो त अलि थोरै हो, उताबाट हेऱ्यो भने यता कति छ कति।
9 बजी आएको हो क्या? 9 बजी किन?
अघि मैले चाहिँ भिडियो गरेन क्या, किनभने अघि चाहिँ कति धेरै नेपालीहरू थियो अनि मलाई लाज लाग्यो, अनि त्यही भएर बनाएन भिडियो नै। त्यही भएर अहिले चाहिँ म यहाँ लुकी लुकी भिडियो बनाउँदैछु।
नेपाली छ होला है।
अँ धेरै त नेपाली रहेछ। चाहिँ यो लाइनमा पऱ्यो। हेर यहाँ चाहिँ इक्जाम दिन अब भर्खर मात्रै त्यो के भएको अलिकति पछि त गएर गइसक्यो सबजना। यति धेरै मान्छेहरू छ कि यत्रो हलमा एयरपोर्टको उसमा फ्यानहरू माथि तान। इक्जाम सकेर चाहिँ राति भइसकेछ। जाडो भइरह मलाई। मुभी हेर्नलाई जाने भनेको थियो, मुभी हेर्नको क्यान्सल गरेर भोक लागेर मर्न लागेर खाजामा मान्छे प्याकेर रेस्टुरेन्टमा खानालाई पर्खिरहेको लाइन। जुस चाहिँ अगाडि ल्याइदिनु भएछ, अब जुस चाहिँ खाँदै गर्छु है। त्यही पनि जुसमा पनि कोल्ड चाहिँ के अरे के भन्छ के अरे के भन्छ आइस चाहिँ धेरै आएछ, जुस चाहिँ थोरै पाउँछ। साथी चाहिँ बाहिर फोन गर्न लिएर गएको थियो कसलाई, म एक्लै भयो फेरि। यार फेरि मलाई चिसोले अहिले। मेरो मुखको लिपस्टिक कस्तो राम्रो टल्किरहेको देखिरहेको छ है, टिलिक्कै टल्किरहेको छ। म त आफ्नै अनुहार हेरेर ढलिरहेको यार। डिम्पल पनि बसेको अलिअलि त्यहाँ भनेर क्या। खाना कहिले आउँछ, म त भोक लागेर मर्नै लाग्छु भने यार। मान्छे पनि यति धेरै छ आज जेएलपिटीको इक्जाम दिएर आएकोहरू बिचरा। म मुभी हेर्न नगएर हैरान छु, मेरो साथीहरू आऊ कि आऊ, मुभी स्टार्ट भएको छैन भनेर भनेको थियो।
तर पनि म गएन, किनभने मलाई भोक थाम्नै सकेन। अनि यहाँको त खाजा बनाउन दिएको त 1 घन्टा भइसक्यो। रिन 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 भइसक्यो भोक लागेर। चटपटे भए पनि अगाडि ल्याइदिनु न भनेको त आउँछ आउँछ बहिनी रे। अब आयो, अब कहाँ आइपुग्यो अब थाहा छैन मलाई। ए एउटा कुरा के गाइस, मैले के भन्न लागेको भने आज इक्जाममा यस्तो मान्छेसँग पऱ्यो कि यस्तो मान्छेसँग पऱ्यो कि अगाडि नजान्ने छ, पछाडि न कोही जान्ने छ। पछाडि त थियो होला सायद, तर पनि पछाडि फर्किनलाई दिँदैन थियो नि त। अनि अब कति हल्ला हौ यो, आम्मामामामा, कहाँको बोकाहरू कराएको हो, बोका बोकीहरू कराएको हाम्रो। यस्तै छ है। अब चाहिँ
कस्तो खालको मिल्दैन मिल्दैन बालु म त जान्न जा चाहिएपछि होस्।
यता आइज नि भिडियोमा देख्नलाई उता बस, कुनामा कुनामा गएर बस् त। भिडियोमा देख्नु पऱ्यो नि त दुवैजना खाएको। अब खाएर के
अलिक बोल्नु भयो मैले के बोल्नु
ल केही बोल न, के भन्न चाहेको रे, के बोल्न चाहेको रे? आज भोक लागेर मुभी हेर्न गएन रे, त्यसको बारेमा भनिदेऊ न यहाँ भ्लगमा। मैले के भनिरहेको छु होइन गाइस, यसको वास्तै छैन क्या, यसको ध्यान कहाँ छ? यस्तो त छ, यो सेल्फिस साथी हो कि सेल्फिस, एकदम वास्तै छैन उसको। मैले के गरिरहेको छु, मैले के गरिरहेको छु, कसरी बोलिरहेको छु, मैले कोही के क्वेसन सोधिरहेको छु, त्यसको बारेमा केही वास्तै छैन उसलाई। बस मोबाइल हेरिरहेको छ, मोबाइल हेरिरहेको छ, मोबाइल हेरिरहेको छ, बसिरहेको। 1 घन्टा अगाडिदेखि नै। अघि इक्जाम दिएर आउँदा पनि मैले फोन गर्दा पनि म आफैले मात्रै फोन गरेको, म्यासेज पनि म आफैले गरिरहेको थियो। अनि फोन गर्दाखेरि उठाउने होइन फेरि, अनि नजिक हुँदा पनि मैले क्वेसन सोद्धाखेरि एन्सर दिने होइन। यो मान्छे यस्तो खत्तम जुरती हो कि छ्या। हेर्नु ऊ बल्ल बल्ल बोल्यो, बल्ल फुर्सद पाइस् तँलाई, फुर्सद पाएँ भर्खर। आमामा नखुचाइ यस्तो त छ छ्या, के गर्नु है, सबैको यस्तै त हुँदैन, मेरो पनि यस्तै छ, तपाईँहरूको पनि यस्तै होला। एक्ज्याक्टली सेम त भन्न सक्दैन, तर पनि मेरो चाहिँ यस्तै छ बिचरा, के गर्नु। मेरो ओठ कस्तो राम्रो देखिरहेको छ है, है ओठ,
राम्रो देखिरहेको
के गर्नु यस्तै छ। आज एकदम स्याड चाहिँ किन छु भने भ्लग हेर्न जानु ए भ्लग रे फेरि के अरे मुभी हेर्न जानु भने आइतबार पनि थाहा छैन के, अगाडि नभनेको भए हुन्थ्यो, बरु अहिले ल्याएको भयो भनेर भन्नु मिल्थ्यो क्या, सुतेको सुते भएछ भनेर भनेको भए हुन्थ्यो।
है।
अँ अब चाहिँ भन्न सुते सुते भएछ भनेर। कति धेरै मान्छेहरू आएको यो रेस्टुरेन्टमा आज त। अब हाम्रो खाजा आइसकेपछि देखाउँछु ल हजुरहरूलाई। अहिले चाहिँ हाम्रो खाजा आएको छैन, अनि खाजा खाँदै बोल्दै गर्छु नि है। अहिलेको लागि चाहिँ बाई बाई। मेरो ओठ कस्तो राम्रो देख्छ, टल्किरह है। अनि आँखा चाहिँ हेर्नु न निन्द्रै नपुगेर रातो भइसक्यो। कस्तो देख्छ हौ मलाई।